भुइँ तलको ग्राउन्ड फ्लोर प्लान र एक तल फर्स्ट फ्लोरमा के छ भन्ने देखाउनलाई मात्रै है, यो अरूले देखाएको छैन भने है। अर्को चाहिँ साइड प्लान, यो हाम्रो जग्गाभित्र चाहिँ के के गर्न मिल्छ भन्ने कुरो चाहिँ गरेको छ भन्ने कुरो। यो पछाडितिर चाहिँ यो सबै टोइलेटहरू, हात धुने ठाउँ, हामीले पहिला मिटिङमा चाहिँ टोइलेट पछाडि राख्ने भन्ने कुरा भएर यहाँ ladies toilet, gents toilet plus भाँडा धुने ठाउँ र हात धुने ठाउँ गरेको छ है। यहाँ चाहिँ यो चाहिँ होल साइड प्लान हो यो चाहिँ। त्यसमा चाहिँ यो होल साइड प्लान अनि male female toilet, hand wash अनि भाँडा धुने र हात धुने र पार्किङ एरिया यहीँ देखिन्छ है। यो मोटामोटी अहिलेको लागि यो चाहिँ एउटा होल एरियाको साइड प्लान है। अब यो चाहिँ पक्का ग्राउन्ड फ्लोर प्लान, त्यो भुइँतलको ग्राउन्ड फ्लोर प्लान चाहिँ यसरी हुन्छ भन्दाखेरि यो सुरुमा यहाँको चाहिँ म्युजियम, फ्रन्ट इन्ट्रेन्समा म्युजियम होइन, अनि त्यसपछि हामीले एडिट गरेर यहाँ चाहिँ अफिस, किन अफिस पर्मानेन्ट हुनुपर्छ भन्ने अफिस र त्यो त चाबी लक गर्ने हुन्छ। यो एउटा ट्रेनिङ हल, तर यसलाई चाहिँ हामीले चाहिँ भोलिपर्सि फोल्डिङ गरिदियो भने यो डाइनिङ हल ठुलो र यो पनि चलाउन मिल्ने हिसाबको प्लान, त्यो चाहिँ पछिको कुरा है हजुर। त्यसले गर्दा यहाँ चाहिँ एउटा किचनसँग एउटा एटेच भएको ऊ राखेछ स्टोर। स्टोरपछि यो खाना खाने ठाउँमा पानी राख्ने, ड्रिङ्क राख्ने भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ एउटा ड्रिङ्क बार स्टल गर्ने भन्ने छ है। गर्दा सिँढी यहाँबाट जान्छ। यसमा चाहिँ मेनली गर्दा फ्रन्ट इन्ट्रेन्समा चाहिँ घले म्युजियम, यो म्युजियमको लागि त हामी सबैले के के स्टोरी पाउँछ भने हामी सङ्कलन गर्दै राख्नुपर्छ अहिले नै। भोलि म्युजियम चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ त्यो है। त्यसपछि side entrance to the stair भनेको चाहिँ जुन चाहिँ यो म्युजियम हेर्नलाई यही फ्रन्ट अगाडिबाट बाटो यताबाट आउँछ कि होइन, हेर्नलाई मात्रै हो। त्यसपछि हाम्रो साइडभित्र पस्ने, माथि जाने चाहिँ फेरि यता साइडबाट सिँढी छ है। त्यसपछि त्यसमा चाहिँ training hall, main office and meeting room, kitchen, store, main drinking hall यो कुरा, मेन डाइनिङ हल यो ठुलो लामो। त्यसपछि स्मल ड्रिङ्क्स बार भनेको चाहिँ हामीले त्यो राखेको छ है। त्यो अहिलेलाई त्यो यो फर्स्ट फ्लोर माथिको तलमा चाहिँ यो इन्टायरली यो मेन हल है। यो यसमा चाहिँ मेन कन्सर्ट हल, यो चाहिँ सलक्कै मेन कन्सर्ट हल। वरिपरि मात्रै पिलर हुन्छ, बिचमा चाहिँ पिलर हुँदैन है। बिचमा पिलर हुँदा क्या बिच। त्यसपछि यो त मेन स्टेज हुन्छ यहाँ, मेन स्टेज यहाँ। त्यसपछि एउटा साइडमा चाहिँ कलर कलर चेन्जिङ रुम, अनि अर्को साइडमा चाहिँ हाम्रो डिजे कन्ट्रोल रुम के, त्यो साउन्ड स्पिकरहरू कन्ट्रोल गर्ने उ गर्ने, प्लस त्यसमा चाहिँ इन्भर्टर, अब बिजुली गएको गयो भोलि हामी त्यो पनि राख्न सक्छ है त्यसमा। त्यसपछि यसको साइडमा चाहिँ एउटा गेस्ट अथवा पाहुना, ठुलोहरू पाहुनाहरू कोही आयो भने यहाँ चाहिँ फेरि नचल्दाखेरि यहाँ रेस्ट रुम चाहिँ एउटा तलबाट एउटा कोठा निक्लिएको छ, यहाँबाट बाहिर निक्लन नि मिल्छ होइन। ठ्याक्कै यहाँबाट चाहिँ यसरी बाहिर निक्लन नै मिल्छ। अनि यो त अल the round यसरी हेर्न मिल्छ फेरि वरिपरि गएर है। त्यसपछि main concert hall, main stage, अनि DJ control room, inverter room, त्यसपछि artist male and female changing room होइन, एउटा एउटा हामी गर्छौँ। अनि VIP or guest room possible by drink bar at corner भन्ने चाहिँ हामीले चाहिँ भोलिपल्ट यो कर्नरमा चाहिँ सायद प्रोग्रामहरू चल्दा मान्छेले कसरी सेल गर्छ भने कर्नरमा चाहिँ ड्रिङ्क बार पनि राख्न मिल्छ कि त्यो चाहिँ है। यो चाहिँ मेनली हाम्रो कुनै भिआइपी मान्छेहरू आउँछ, प्रोग्राम चल्नुभन्दा पहिले अब हो भने यहाँ रेस्ट गर्न मिल्ने खालको एउटा सानो त्यो कोठाको हाम्रो उ गरेछ। अनि भ्युइङ एराउन्ड the building भनेको चाहिँ हरेक उसमा चाहिँ सबै हिँड्न मिल्छ है। त्यो अहिले देख्छ फेरि उसमा। यो बिल्डिङको चाहिँ माथि रुफटप चाहिँ खास अहिले पछि अहिले चाहिँ चार कर्नरको रुफटप, किनभने त्यो ऊ हुँदैन कि होइन, यस्तै रुफटप हाल्छ। त्यसमा चाहिँ त्यो हाम्रो मेटेरियल राम्रो खालको मेटेरियल हालेर त्यो रुफटप बनाउने हो। यहाँ यसो डिग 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 लाइन गरेछ नि होइन हजुर। त्यसको मुनिबाट चाहिँ आँखी झ्याल, ठ्याक्कै आँखी झ्याल एउटा मोगली हिसाबको गोर्खा दरबारको देखाउने भने ठ्याक्कै आँखी झ्याल छड्के हुन्छ, छानाबाट तल चाहिँ यसो छड्के हुन्छ, त्यो अहिले फेरि आउँछ है त्यसमा। अहिले त्यो त्यसले गर्दा four corner non connected concrete भनेको चाहिँ कर्नरको चाहिँ यसमा कङ्क्रिट नभएको छाना भइहाल्यो, आँखी झ्याल तल आउँछ। त्यसपछि साउथ साइड ओपन टेरेस, यो माथि चाहिँ ठ्याक्कै हामीले चाहिँ माथि चढेर चाहिँ एउटा गाउँ हेर्ने यस्तो बरन्डा सलक्कै हुन्छ।
बरन्डा।
त्यसको कुरा कौसी, त्यस कौसीमा चाहिँ हाम्रो विचार भोलि एउटा एक साइडमा घलेको झन्डा, अर्को चाहिँ नेपालको झन्डा दायाँ बायाँ राख्ने भन्ने कुरा एउटा है।
कौसी कौसी।
त्यो एउटा त्यो सबैले एउटा इमेजिनेसन। ल अब चाहिँ भ्यू आयो, यो चाहिँ फ्रन्ट भ्यू हो, हाम्रो बाटो यताबाट जान्छ होइन, यो चाहिँ अगाडिको भ्यू। त्यसमा चाहिँ हामीले के राखेको छ, लिलाफम घले समाज भवन बारपाक सुलीकोट 1मा पुग्छ होइन। यो चाहिँ इन्ट्रेन्स म्युजियम जाने एउटा डोर चाहिँ जाने, एउटा डोर चाहिँ फर्किने, त्यो हिसाबले बनाएको छ।
फर्किने आउने।
यो दायाँ बायाँ चाहिँ हामीले अस्ति त्यो फोटो खोजेर प्रेम भाइले नै पठाएको थियो। त्यहाँ यहाँ माथि चाहिँ एउटा भेडाको टाउको दुईवटा राखेको छ। तर यसमा हामीले भोलिपछि के राख्ने विचार छ भने चाहिँ लोगो हुन्छ, फेरि लोगो चाहिँ यहाँ हुन्छ, फेरि यहाँ घले समाज लोगो है।
माथिबाट।
त्यो लोगोमा एउटा हामी बल्ल मैले चाहिँ एउटा कल्पना के गरेछ भने चाहिँ चैँगे नम्बर 12 लो है को रिङ बनाउने, हरेक लो ठ्याक ठ्याक ल्याउने, बिचमा चाहिँ लोगो राखिदियो भने हाम्रो घलेहरूले चाहिँ बोलाउने लो पनि त्यहाँ गर्ने पनि हुन्छ, बिचमा चाहिँ हाम्रो घले समाजको चाहिँ लोगो राख्ने।
जस्तै तलतिरको गुम्बामा हुन्छ नि त्यो होइन? जस्तै
हो, त्यो भन्ने हिसाब है यो।
राउन्डमा।
यो चाहिँ फ्रन्ट इस्ट पूर्व फेसिङ है यो। यो चाहिँ यता नर्थ र पूर्व फेसिङ, किनभने अघि आउँदा त्यो यता पछाडिबाट है यो। त्यसको भ्यू सबै भ्यू नर्थ इस्ट भ्यू है यो चाहिँ। यो चाहिँ साउथ इस्ट फेसिङ भनेपछि यो उम्तो यिनीहरू तदले के त आम्बो पूर्व साइडतिर है, पूर्व साइडतिर facing north south east facing भनेको अघि के अरे म्युजियम जानेले यहाँबाट जाने भयो सलक्कै होइन, यता बाटो यहीँबाट सलक्कै देख्ने हिसाबले यहाँ सबै ऊ हुन्छ। यता चाहिँ हाम्रो भित्र हलमा जाने, अफिस जाने, माथि चढेर जाने यहाँबाट इन्ट्रेन्स हुन्छ। अनि इन्ट्रेन्सको अगाडि चाहिँ रिसेप्सन पनि हुन्छ है। ए, यो चाहिँ हो सपक्क यहाँ तल फर्काउने।
हजुर, फेस।
अनि फेस अघि यहाँबाट पसेको हुन्छ नि त, होइन?
पसेको हुन्छ।
हो, यहाँ चाहिँ हामीले चाहिँ पछि चाहिँ प्रोग्रामहरू के चल्दाखेरि चाहिँ ठ्याक्कै त्यो डिजिटल सरर जाने के, एउटा प्लानिङ चाहिँ विकल्प चाहिँ त्यो सरर जाने, के प्रोग्राम चल्दैछ भने थाहा हुने।
थाहा हुने।
त्यसको ऊहरू के हुन्छ भन्दा भोलि पर्सि होइन, त्यो विकल्पले हामीले चाहिँ यहाँ राख्न लाग्यो। यहाँ पनि त्यो घले समाजको ऊ नै छ, लोगो ऊ छ, तर प्रोग्राम चल्दाखेरि डिजिटल गर्न सक्यो भने चाहिँ सक्छ, त्यो पनि सक्छ, नसक्ने। झन्डा यहाँ पनि झन्डा राख्ने कि घले समाजको र नेपालको झन्डा।
नेपालको झन्डा।
अनि यो चाहिँ इजाली देख्छ है। त्यो योदले यो भयो, यहाँ तजै हो, आधी आधी के। त्यो माथि सिँढीमा जाने चाहिँ फर्स्ट फ्लोरबाट यसरी सिँढी हाल्ने, सिँढी गरेर माथि कौसीमा जाने यो। किन यो कौसी त पक्का ढलान भएकै हुन्छ, तलबाट ढलान भएको हुन्छ, कङ्क्रिट ढलान, यहाँ माथिबाट गएर यता गाउँ हेर्ने, हिमाल हेर्ने चाहिँ यहाँबाट हुन्छ। यो चाहिँ म नर्थ यहाँ वेस्ट भनेको यदले हेर्दा त्यो यो भन, अब तिनीहरूको यो फेसिङ हो कि, त्यो बेला यहाँबाट ढोका निक्लिन्छ, ठ्याक्कै यता वरिपरि सर्लक्कै जान मिल्छ, उताबाट पस्न मिल्छ, अनि सिँढी मुनि उताबाट हुन्छ है यो चाहिँ। ल माथिको त स्काई टप भ्यूबाट चाहिँ यो ठ्याक्कै यो चाहिँ नर्थ इस्टको भ्यू चाहिँ यसरी देख्छ भन्ने बनाइदिएको छ। यो चाहिँ हाम्रो तलपट्टि गाउँतिर र यो पूर्वतिर फेसिङ हो यो दुई साइडको फेसिङ हो यो। यस्तो देख्छ भने ठ्याक्कै यहाँबाट यता जाने, यहाँबाट यताबाट चाहिँ किचनतिर, पछाडिबाट किचनतिर पस्ने यता हुन्छ, सिधा पस्ने हुन्छ है यो। यसको त्यो मात्रै हो।